This is Galaxy News Hour live.
नेपालको शैक्षिक गुणस्तरलाई लिएर बहस भइरहन्छन्। अहिले नेपालमा दुई खालका विद्यार्थीहरू उत्पादन गर्ने कारखानाहरू सञ्चालनमा रहेको गुनासो पनि लामो समयदेखि उठ्दै आएको छ। हुन पनि हो नै, अङ्ग्रेजी बोल्ने र नेपाली बचाउने दुई थरी विद्यार्थी यो समाजमा भेटिन्छन् नै। अङ्ग्रेजी बोल्नुलाई महान ठान्ने हाम्रो समाजको मानसिकताले पनि विद्यार्थीको वर्गीकरण गर्न सहयोग नै पुर्याएको छ। निजी र सामुदायिकमा बाँडिएको हाम्रो शैक्षिक अभ्यासमा पनि विद्यार्थीहरूको वर्गीकरण पनि टाई, सर्ट र आकाशे कमिजमा विभाजित बन्यो। यही क्रममा अनावश्यक प्रतिस्पर्धा नहोस् भनेर प्रवेशिका परीक्षाको प्रणाली अर्थात् एसएलसी पनि खारेज गरियो। तर पनि विद्यार्थी बीचको विभेदको पर्खाल तोडिएन। अझ यही शैक्षिक विभाजनले समाजमा निजीमा पढ्ने धनीका छोराछोरीहरू र सामुदायिकमा पढ्ने गरिबका छोराछोरीहरू भन्नेसम्मको भाष्य निर्माण गर्यो। अझ अघि बढेर भन्नुपर्दा अमेरिका र अस्ट्रेलिया पुग्ने निजी विद्यालयका विद्यार्थी बने, तर खाडीतिर पुग्नेहरू सामुदायिक विद्यालयका विद्यार्थी बनाइए। शिक्षाले कुरेको यो विभेदको लक्ष्मण रेखा अझै तोडिएको छैन।
तर अब अवस्था फेरिँदो छ। निजीमा चाहिँ आकर्षण सामुदायिक विद्यालयमा पनि बढ्दो छ। देशका कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थीको भर्ना पाउन मुस्किल बन्दै गएको छ। 101 जेहेन्दार विद्यार्थीको उत्पादनमा सामुदायिक विद्यालयको भूमिका अग्रणी देखिन थालिएको छ। गुणस्तरीय शिक्षाका साथै अतिरिक्त क्रियाकलापमा दिएको प्राथमिकताका कारण पनि निजीभन्दा सामुदायिक विद्यालय नै विद्यार्थीको रोजाइमा पर्न थालेका छन्। यसका लागि धन्य छन् राजनीतिभन्दा माथि उठेका कतिपय विद्यालय व्यवस्थापन समिति, आदर्शवान गुरुहरू र स्थानीय तहको अथक मेहनत। गरे के हुँदैन र भने चाहिँ भएको छ अहिले सामुदायिक विद्यालयले दिन थालेका बहुपक्षीय नतिजाहरू। तर अब सरकारी प्रतिबद्धता र दृढता अझ बढी गम्भीर बन्नुपर्छ। 2028 सालको राजाकालीन शिक्षा नीतिलाई भर्खर मात्र विस्थापित गर्न अघि सरेको गणतान्त्रिक सरकारले नयाँ शैक्षिक नीति निर्माण गर्न अब समय लगाउनु हुँदैन। विद्यालय व्यवस्थापन समितिमा हुने राजनीति र दलीय गुण्डागर्दी बन्द हुनैपर्छ। गुरु र गुरुआमाहरूलाई थप आदर्शवान र जिम्मेवार बनाउन सक्नुपर्छ। स्थानीय तहले विद्यालयको शैक्षिक गुणस्तरको सुधारमा देखिएको व्यवहार अझ बढी गम्भीर बन्नुपर्छ। व्यवहारिक र व्यावसायिक शिक्षामा सामुदायिक विद्यालय दत्तचित्त बने भने जस्तै विद्यार्थीहरू भोलिका कर्णधार बनेर उदाउनेछन्, यसमा दुई मत छैन।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
उद्योग कलकारखाना दशैंमा बन्द हुँदा विद्युत खपत घट्यो। थप विद्युत निर्यातका लागि भारतबाट स्वीकृत नपाउँदा 500 मेगावाट विद्युत खेर जाँदै।
दशैंको टीका र जमरा लगाउने क्रम आज एकादशीका दिन पनि जारी। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा सहित आशीर्वाद दिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म चल्ने।
आर्थिक विषमताका कारण दशैंमा समेत बजार चलायमान बन्न नसक्दाको असर खसीबोकाको बिक्रीमा पनि पर्यो। बिक्री नभएपछि खसीबोका, भेडाच्याङ्ग्राको मूल्य आजदेखि घटाइयो।
गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लंघन भएको राष्ट्रसंघीय महासचिव गुटेरेसको टिप्पणीप्रति इजरायल आक्रोशित। राष्ट्रसंघीय अधिकारीलाई भिजा दिन इजरायलद्वारा अस्वीकार।
र त्रिकोणात्मक टी–२० शृङ्खलामा हङकङसँग 69 रनले पराजित भए पनि रनरेटको आधारमा युएई फाइनल प्रवेश। उपाधिका लागि अपराजित रहेको नेपाल र युएई बीच शुक्रबार प्रतिस्पर्धा हुने।
दशैंको टीका र जमरा लगाउने क्रम आज एकादशीका दिन पनि जारी छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व मनाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेकसहित टीका र जमरा लगाउने विजया दशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ।
नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। यसैगरी आज आश्विन शुक्ल एकादशीलाई पापाङ्कुशा एकादशीका रूपमा मनाइँदैछ। आजको एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास रहेको छ।
सर्लाही सदरमुकाम मलङ्गवामा सुरक्षाकर्मी परिचालन गरी बुधबार दुर्गाको मूर्ति विसर्जन गरिएको छ। विगतमा मूर्ति विसर्जन गर्ने जाने क्रममा दुई समुदायबीच मलङ्गवा विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भएपछि विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको हो। यस वर्ष मलङ्गवा सहित सर्लाही जिल्लाभर 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिए। मूर्ति विसर्जन कार्यक्रममा विगतभन्दा यसपालि सर्वसाधारणको न्यून सहभागिता रहेको थियो। विगतको घटनाका कारण यसपटक मूर्ति विसर्जनमा सुरक्षाकर्मीको संख्या बढी रहेको थियो भने विगतको मार्गबाट दुर्गाको मूर्ति घुमाउन सुरक्षाकर्मीले अनुमति नदिएपछि अधिकांश सर्वसाधारणले आपत्ति जनाउँदै विसर्जन कार्यक्रममा सहभागिता जनाएनन्। केही समय अघि मलङ्गवामा विश्वकर्मा पूजा र गणेश पूजामा मूर्ति विसर्जन गर्न जाँदा दुई समुदायबीच झडप हुँदा कर्फ्यू आदेश नै जारी गर्नु परेको थियो।
अब केही न्युज संक्षेपमा। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनबाट स्वदेश फर्किएका छन्। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएको बेला उनलाई हृदयघात भएको थियो। हृदयघातपछि अस्पताल भर्ना भएका श्रेष्ठ कार्तिक 6 गते डिस्चार्ज भएका थिए। बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा 5 दिने उपचार पश्चात स्वास्थ्य लाभ गरी श्रेष्ठ स्वदेश फर्किएको उनको सचिवालयले जनाएको छ। 17 र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRF को समापन लगत्तै हृदयघात भएपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। मन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बने पनि चिकित्सकले अझै केही दिन विश्राम लिन सुझाएको उनको सचिवालयले जनाएको छ।
मनाङ एयरका पाइलट प्रकाश कुमार सेढाईको उपचारको क्रममा निधन भएको छ। हेलिकप्टर दुर्घटनामा घाइते भएका उनको भारतको नेसनल बर्न सेन्टरमा मुम्बईमा उपचारका क्रममा हिजो निधन भएको एयरले विज्ञप्ति मार्फत जानकारी दिएको छ। असोज 27 गते उनले चलाएको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका पाइलट सेढाईलाई काठमाडौँको ह्याम्स अस्पताल ल्याइएकोमा त्यहाँ उपचार हुन नसकेपछि मुम्बई लगिएको थियो। नेसनल बर्न सेन्टर मुम्बई पुर्याइएको थियो। दुर्घटनामा उनको शरीरको 50% भन्दा बढी भाग जलेकाले थप उपचारका लागि भारत लगिएको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु ल्याउन गएको मनाङ एयरको हेलिकप्टर शनिबार बिहान 7:13 सोलुखुम्बुमा दुर्घटनाग्रस्त भएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द भई आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित झन्डै 500 मेगावाट विद्युत खेर गइरहेको छ। प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाबाट हाल दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने 650देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। थप विद्युत निर्यातका लागि भारतबाट स्वीकृति नआउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यता रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
दशैं बिदाका बेला विद्युतको खपत हुन नसक्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित झण्डै 500 मेगावाट विद्युत खेर गइरहेका छन्। विद्युतको खपत बढाउन र यसको सदुपयोगका लागि प्राधिकरणले के कस्तो रणनीति अवलम्बन गरिरहेको होला? अहिले विद्युतको उत्पादन, खपत र निर्यातको अवस्था के छ भनेर हाम्रा सहकर्मी अङ्गराज नेउपानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोधेका छन्।
यो दसैँ तिहार यो छठसम्म नेपालमा चाहिँ उद्योगहरू चल्दैनन् र धेरैजसो सपिङ कम्प्लेक्सहरूदेखि लिएर सबै बजार पनि बन्द हुन्छ। त्यसले गर्दा डिमान्ड हाम्रो एकदमै घट्छ। करिब 500 मेगावाटको डिमान्ड घटेको छ दसैँभरिमा, हैन? डिमान्ड घट्छ। र अर्को कारण, डिमान्ड घट्नुको कारण अर्को पनि के हो भने यो गर्मी पनि हुँदैन, तराईमा गर्मी पनि हुँदैन, यहाँ पहाडमा जाडो पनि हुँदैन। गर्मीले गर्दा तराईमा डिमान्ड बढ्ने हो।
गर्मी घट्दै गएपछि डिमान्ड घट्दै जान्छ। त्यही भएर नै पहाडतिर चाहिँ जाडो बढ्यो भने डिमान्ड बढ्ने हो, अहिले जाडो भएको छैन। त्यही भएर यो कार्तिक मङ्सिर डिमान्ड कम हुने समय नै हो। र डिमान्ड एकदम कम भयो होइन। र हाम्रो जेनेरेसन चाहिँ फुल छ अहिले फेरि। जेनेरेसन अब एकदमै सङ्लो पानी छ, करिब करिब 2200 मेगावाटको जेनेरेसन छ। जेनेरेसन फुल भयो, डिमान्ड घट्यो। हाम्रो अहिले 1500-1600 मेगावाटको हाम्रै डिमान्ड थियो, त्यो घट्यो होइन, करिब 1000 मेगावाटमा झऱ्यो होइन। र एक्सपोर्ट त हाम्रो जुन सहमति स्वीकृति पाएको छ त्यो करिब 630 मेगावाटको सहमति पाएको छ। 630 मात्रै होइन, करिब 700 मेगावाट पनि हामीले एक्सपोर्ट गरिरहेछौँ। 1000 मेगावाट प्लस 700, 1700 मेगावाट, 2200 मेगावाट, 500 मेगावाट गइहाल्यो होइन। चाहिँ डिमान्ड घटेको कारणले चाहिँ गयो होइन। हाम्रो यो फुलपाती पछि जुन डिमान्ड एकदमै घट्यो, त्यसले गर्दाखेरि हामीलाई सरप्लस भएको इलेक्ट्रिसिटी चाहिँ स्पिल भयो होइन। अब हामीले यसै यही हुन्छ भनेर भारतमा पनि हामीले केही थप प्रोजेक्टहरू स्वीकृतिको लागि पठाएका थियौँ। त्यो विभिन्न चरणमा छ, करिब 300 मेगावाटको प्रोजेक्टहरू चाहिँ विभिन्न चरणमा छ। कुनै अन्तिम चरणमा छ, 127 मेगावाटको, करिब 90 मेगावाटको विभिन्न लटमा छ। त्यो सहमति स्वीकृति पहिले नै पाएको भए होइन अलिक बढी चाहिँ एक्सपोर्ट गर्न पाउँथ्यो होइन। अब सहमति आएन होइन। अहिले अब उहाँहरूले अब दसैँपछि चाँडै हामी एउटा चाहिँ त्यसको चाहिँ रिभ्यू गरेर हेर्छौँ, पोजिटिभली हेर्छौँ भन्नुभएको छ। अब दसैँपछि तुरुन्तै आयो भने पनि त्यसले पनि केही सपोर्ट गर्छ। फर्दर यो तिहार र छठसम्मको जुन लोड कम हुन्छ त्यसमा अब कम भएको लोड कम भएको त बेच्न पाइन्छ होइन। त्यो गर्न पाएको भए राम्रो हुन्थ्यो, किनभने क्लिन इनर्जी हामीले स्पिल गर्न पर्दाखेरि सबैलाई राम्रो भएन।
सर, अहिले जुन हाम्रो उत्पादन छ 2200, त्योभन्दा केही आयोजनाहरू थपिँदै जाँदाखेरि त्यसको उत्पादन पनि बढ्दै जान्छ। यसले गर्दाखेरि अहिलेकै उत्पादन हामीले बढी भएको अवस्था देखियो। यसको लागि थप बजारहरू खपत गर्नको लागि चाहिँ यहाँहरू के कस्ता रणनीति बनाइरहनु भएको छ?
यो बढी यसलाई बढी भएर खेर गएको भन्न पनि मिल्दैन। वास्तवमा यस्तै हुन्छ, कहिलेकाहीँ अब चाडपर्व हुन्छ, डिमान्ड घटेपछि त त्यो स्पिल हुने नै हो होइन। त्यसलाई रिजर्भ मार्जिनको रूपमा भन्नु पऱ्यो। हामीले कुनै पनि रिजर्भ मार्जिनको कुरा गरेका छैनौँ भने रिजर्भ पनि त रहनु पऱ्यो नि सिस्टममा। कुनै पनि सिस्टममा तपाईँ 10 देखि 20% चाहिँ मिनिमम रिजर्भ मार्जिन बस्नुपर्छ। त्यो भनेको कुनै केही भयो भने थप्ने, अब घट्ने घटाउने भन्ने कुरा हुन्छ होइन। अब हाम्रो 2500को 2000 मेगावाटको सिस्टममा 20%ले पनि 400 मेगावाट त रिजर्भ मार्जिन बस्नुपर्ने हो। त्यसलाई रिजर्भै स्पिल भयो भन्नु। अब पहिला पहिला हामी रिजर्भकै कुरा गर्दैन, रिजर्भ त हामीले एक्सपोर्ट गरिरहेको हुन्छौँ। त्यो भएको हुनाले रिजर्भ मार्जिन पनि रहन्छ। कुनै पनि सिस्टम इन्ट्याक्ट हुँदैन कि डिमान्ड त हरेक सेकेन्डमा फरक हुन्छ होइन। दिउँसो राति बिहान फरक फरक हुन्छ र दिनअनुसार पनि फरक, वेदर अनुसार फरक, पानी पर्न साथ डिमान्ड कम कम हुन्छ, फेरि जेनेरेसन बढ्छ होइन। यो त फरक फरक हो नि होइन। त्यहाँदेखि वेदरमा डिपेन्डेन्ट छ कि डिमान्ड होइन। चिसो बढ्दै गयो पहाडतिर अलि डिमान्ड बढ्छ, तराईतिर घट्दै जान्छ। अनि गर्मी बढ्दै गयो तराईतिर डिमान्ड बढ्छ, उतातिर त पहाडतिर कम हुन्छ। त्यो भएको हुनाले यो चाहिँ फेनोमेना, यो चाहिँ सिस्टमको चाहिँ हामीले लाई ब्यालेन्स गर्नको लागि हामीले विभिन्न किसिमको मार्केट चाहिँ हेर्नुपर्छ। इन्डियन मार्केट भनेको चाहिँ एउटा सिङ्क जस्तै हो, एउटा ठुलो मार्केट हो। यदि हामीले धेरै प्रोजेक्टहरू स्वीकृत भएर बस्यो भने अथवा धेरै प्रोजेक्टहरू इन्डिया यहाँ अलिकति बढी भयो भने इन्डियामा सबै पठाउन पायो भने त्यसले चाहिँ ब्यालेन्सिङ गर्छ होइन। कोही एक थोपै इनर्जी खेर गएन नि। तर अहिले के छ भने स्वीकृत भएको प्रोजेक्टभन्दा बाहेक हामीले एक्सपोर्ट गर्न पाउँदैन। स्वीकृत त मसँग 630 मेगावाट मात्रै छ, मसँग 1000 मेगावाट छ त अनि बाँकी त मैले त्यतिकै पठाएँ भने त सित्तैमा पठाउनुपर्छ। सित्तैमा पठाउँदाखेरि मैले यता पैसा तिर्नुपर्छ फेरि होइन। त्यो भएको हुनाले सित्तैमा पठाउने भन्दा पनि अब सित्तैमा किन पठाउने होइन, अब स्पिलै हो होइन। त्यो भएको हुनाले त्यो चाहिँ भएको छ। तर अब बिस्तारै इन्डियन मार्केट चाहिँ हामीले सहमति स्वीकृतिको लागि धेरै प्रोजेक्टहरू पठाइरहेछौँ। त्यो उहाँहरूले पोजिटिभली कुरा गर्नुभएको छ, त्यो आउँछ। बङ्गलादेशको पनि हामीले सहमतिको लागि चाहिँ छलफल भइरहेछ, अन्तिम चरणमा छ, उहाँहरूको स्वीकृतिको चरणमा। उहाँहरूको पनि एप्रुभल प्रोसेस लामो रहेछ।
अब त्यो स्वीकृत भएर आएपछि त्यो मार्केट पनि खुलेपछि बिस्तारै जान्छ। यसलाई चाहिँ यो एक महिना स्पिल भयो भने ठुलो चाहिँ हामीलाई बढी भएको छैन। हामीलाई इलेक्ट्रिसिटी हामीलाई बढी भएको छैन, जति उत्पादन भए पनि खपत बढ्दै जान्छ। हिजो अस्ति अब 3 महिना 2 महिनापछि त हामीलाई पुग्दैन नि, फेरि फेरि हामीलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब 2 महिनापछि त हाम्रो जेनेरेसन घट्दै जान्छ होइन। त्यो भएको हुनाले हाम्रो डिमान्ड बढ्दै जान्छ, जेनेरेसन घट्दै जान्छ। यो हाम्रो टोटल सिस्टमै यसरी ब्यालेन्सिङ गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले जेनेरेसन हामीले बढाउनुपर्छ। जेनेरेसन चाहिँ हाम्रो ड्राई सिजनलाई पनि पुग्ने जेनेरेसन भएपछि मात्रै हामीले चाहिँ हामीलाई सरप्लस, वेट सिजनको सरप्लस हामीले एक्सपोर्ट गऱ्यौँ भने हामीलाई फाइदा छ।
यो उद्योग कल कारखानाहरू बन्द हुँदाखेरि पनि हाम्रो उत्पादित बिजुली चाहिँ खपत भएन भन्नुभयो, तर केही समय पहिला उद्योगीहरूले नै हामीले भने जति बिजुली पाएनौँ भनेर एउटा गुनासो गरेका थिए।
त्यो उहाँहरूको चाहिँ समस्या भनेको मैले अहिले ड्राई सिजनकै चैत वैशाखको कुरा, चैत वैशाखमा चाहिँ हाम्रो जेनेरेसन 30%मा झर्छ। हाम्रो करिब चाहिँ 3000 मेगावाट छ भने 30% भने त करिब करिब 1000 मेगावाटमा झर्ने हो होइन। हाम्रो जेनेरेसन त अहिले फाल्नुपर्ने, अब त्यो बेला नपुग्ने हुन्छ होइन। त्यो बेला हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो बेला लास्ट इयर हाम्रो ट्रान्समिसनको कारणले पनि इम्पोर्टै गर्दा पनि त्यहाँ चाहिँ इन्डस्ट्री भएकोसम्म लानलाई ट्रान्समिसनको कन्सटेन्टको कारणले केही समस्या भयो हो, त्यसलाई हामीले समाधान गर्दैछौँ। तिहारमा हामीलाई हाम्रै बिजुलीले पुग्छ। तिहारमा पनि धेरै लोड बढ्दैन नि त, तिहारमा पनि घट्ने नै हो, किनभने तिहारको दिन उद्योग चल्दैन। अब लाइटले मात्रै लाइटिङ लोड पहिला पहिला अब चाहिँ लोड सेडिङको बेलामा तिहारको बेला लोड बढी आउँथ्यो, किनभने लाइटिङ लोड बढी थियो, इन्डस्ट्री कम थियो। अहिले अब इन्डस्ट्री अरू अरू लोडै बढी छ, त्यो भएको हुनाले तिहारको लाई हामी पिक मान्दैनौँ, तिहारको लागि हामीले नै पुग्छ। तिहारसम्म हामीले इम्पोर्ट पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन, स्मुथ छ। र अहिले चाडबाडमा अहिले हाम्रो देशैभरि हाम्रो एकदमै सबै कर्मचारीहरू स्ट्यान्ड बाई छ देशैभरि। चाहिँ हाम्रो चाहिँ 24 घन्टा हाम्रो स्ट्यान्ड बाई नै हुन्छ। तर कहीँ पनि हाम्रो सिस्टममा डिस्टर्ब आएको छैन। कहीँ लोकलाइज कतै कतै केही चाहिँ पोल ढल्यो अथवा केही भयो भने समस्या भयो होला, तर देशैभरि अहिले सिस्टम एकदम स्टेबल छ। हाम्रो ट्रान्समिसन लाइनहरू पनि थप लाइनहरू बनेको छ, कुसमर्ने बुटोलदेखि लिएर चाहिँ ठुल्ठुला सबस्टेसनहरू पनि बनेको छ। त्यसले गर्दाखेरि सिस्टम एकदम स्टेबल छ। अब यस्तो रहन्छ। यही अहिले चाहिँ फिल पनि आम उपभोक्ताले पनि फिल गरे होला चाहिँ सिस्टम यो 2 महिना 3 महिना अगाडि अलिकति सिस्टम केही समय झ्याप्प झ्याप्प जाने भन्ने थियो। कहिलेकाहीँ अब बर्खायाममा काहीँ चाहिँ रुख ढल्यो, रुखले छोयो, ट्रान्समिसन लाइनमा समस्या आयो भने त्यो समस्या थियो। तर अब हाम्रो स्टेबल हुँदैछ। ट्रान्समिसन लाइन पनि ओभरलोडिङ हामी घटाउँदैछौँ। त्यो भएको हुनाले अहिले चाहिँ यो चाडबाडभरि एकदमै हाम्रो सिस्टम चाहिँ स्टेबल छ। हामीलाई नै बढी भइरहेछ त, हाम्रो 500 मिटर फालिरहेछौँ त आयात गर्ने, यो बर्खाभरि त हामीलाई आयातको कुरै आउँदैन। अझै 2 महिना आयात गर्नु पर्दैन हामीले, यो नोभेम्बर र डिसेम्बरको अन्तिमसम्म हामीलाई आयात गर्नु पर्दैन। त्यो कारणले आयात भनेको त हामीले एक थोपै गर्नु पर्दैन, अहिले हामीले पठाउने मात्रै हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 4.5 देखि 5 महिना हामीले आयात गर्नुपर्छ। त्यो बेला चाहिँ हामीले आयात गर्ने हो, अरू बेला हामीले आयात गर्ने होइन। त्यसपछि फेरि मेको लास्टतिरबाट हामी जेनेरेसन के अरे एक्सपोर्ट सुरु गर्छौँ।
अर्को वर्षसम्म हामी कतिसम्म निर्यात गर्न सक्छौँ सर?
अर्को वर्षबाट हामी करिब करिब 1000 1200 मेगावाट निर्यात गर्न सक्छौँ। करिब 700 मेगावाट यसपालि थप हुँदैछ। अब 5-6 महिनाभित्र हाम्रो करिब चाहिँ 500 मेगावाट थप हुन्छ। 500 4-5 महिनाभित्र 500 मेगावाट थप हुन्छ र यो आर्थिक वर्ष असारसम्ममा अर्को 700 मेगावाट थप हुन्छ। भनेपछि 700 प्लस अहिले 700 भने 1400 भयो होइन भने हाम्रो डिमान्ड पनि 100-200 बढ्ला भनेपछि 1000-1200 मेगावाट हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्यो भएको हुनाले अब यसपालि हामीले जति एक्सपोर्ट गऱ्यौँ प्राइस पनि राम्रो पाएको छ। करिब यो सिजन भनौँ न बर्खायाम सुरु भएपछि करिब 12 अरबभन्दा बढीको अहिले चाहिँ यो कार्तिकमा पनि भएको छ। करिब करिब 15-16 अरबको हामी एक्सपोर्ट गर्छौँ।
हामी आयात गर्दा पनि त्यही मात्रामा गर्छौँ कि त्योभन्दा बढी गर्छौँ?
आयात it depends है। अब आयात चाहिँ हाम्रो जेनेरेसन पोहोर हाम्रो एकदमै ड्राई सिजन भयो, हाम्रो ड्राई सिजनमा आउने जेनेरेसनको 30% झऱ्यो होइन। त्यो भएको हुनाले हामीले अलिक बढी इम्पोर्ट गर्नु पऱ्यो। अब प्राइस पनि अब अलिक बढी भयो होइन। तर यसपालि चाहिँ हामीलाई त्यस्तो नपर्ला, त्यो भएको हुनाले यसपालि मेरो विचारमा अब एक्ज्याक्ट त भन्न सकिँदैन, तर हाम्रो एक्सपोर्ट जति भएको छ आयात त्योभन्दा कम हुन्छ।
अब केही न्युज संक्षेपमा। रामेछापको खाँडादेवी गाउँपालिका 5 पकरवासको सल्लेरी वनमा रहेको मदन भण्डारीको शालिग तोडफोड गरिएको छ। खाँडादेवी गाउँपालिका 5 का वडा अध्यक्ष मनोज पौडेलका अनुसार महाअष्टमीको राति अज्ञात व्यक्तिले शालिग तोडफोड गरेका हुन्। डोरमणि पौडेल मुख्यमन्त्री हुँदा बागमती प्रदेश सरकार, खाँडादेवी गाउँपालिका र वडा कार्यालय समेतको लगानीमा पार्क निर्माण गरी मदन भण्डारीको शालिग राखिएको थियो। सदरमुकाम मन्थली र आसपासका क्षेत्र तथा खाँडादेवी गाउँपालिकाका मानिसलाई घुम्न जान सो पार्क पाएक पर्ने गरी निर्माण गरिएको थियो। पार्कमा राखेको मदन भण्डारीको शालिगको एउटा गोडा भाँचिएको छ। त्यसैगरी शालिगको पनि विभिन्न भागमा ढुङ्गाले हानेर चोट लागेको छ। यसअघि पनि सो पार्कको गेटमा लगाइएको ताला फोडिएको थियो। पटक पटक ताला फोडिएपछि ताला लगाउन छाडिएको अवस्थामा अहिले शालिग नै तोडफोड गरिएको पौडेलले बताए। हमासले गरेको हमलापछि गाजामा इजरायलको जवाफी कारबाही विरुद्ध संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको टिप्पणीलाई लिएर इजरायलले आपत्ति जनाएको छ। राष्ट्रसङ्घका अधिकारीलाई इजरायल प्रवेशमा रोक लगाउनेदेखि गुटेरेसको राजीनामा माग गरेको छ। गुटेरेसले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लंघन भएको टिप्पणी गरेपछि जवाफमा इजरायलले राष्ट्रसङ्घका शीर्ष अधिकारी मार्टिन ग्रिफिथलाई भिजा दिन अस्वीकार गरेको छ। यस्तै संयुक्त राष्ट्रका अन्य कर्मचारीहरूलाई पनि इजरायल प्रवेश गर्न नदिने बताएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरेसले हमासले गरेको हमला शून्यमा नभएको भन्दै प्यालेस्टिनी नागरिकहरूको सामूहिक सजायलाई उचित नभएको भनी टिप्पणी गरेपछि इजरायलको यो भनाई आएको हो। उनले प्यालेस्टिनी जनता 65 वर्षदेखि दमनकारी कब्जामा बसेको बताइएपछि इजरायल थप चिडिएको बुझिएको छ। गुटेरेसको टिप्पणीलाई लिएर इजरायलले यसअघि उनको राजीनामा समेत माग गरेको थियो। राष्ट्रसङ्घमा इजरायली राजदूत गिलाड एर्डानले महासचिव गुटेरेसलाई राष्ट्रसङ्घको नेतृत्व गर्नका लागि अनुपयुक्त भन्दै उनको राजीनामा माग गरेका हुन्। यसैबीच गाजामा इन्धन सकिएपछि अस्पतालहरूले आपतकालीन सेवाहरू बाहेक सबै सेवाहरू बन्द गरेका छन्। इजरायलले गाजा पुग्ने नयाँ इन्धन आपूर्ति रोकेको छ, तर हमासले हजारौं लिटर भण्डार गरेको आरोप लगाएको छ। गाजामा अक्टोबर 7 यता झन्डै 6500 मानिस मारिएको जनाइएको छ। इजरायलमा हमासले गरेको प्रारम्भिक हमलामा 1400 भन्दा बढी मारिएका थिए भने 200 भन्दा बढी व्यक्ति अझै पनि बन्धकमा छन्।
हङकङसँग 69 रनले पराजित भए पनि युएई त्रिकोणात्मक सिरिजको फाइनलमा प्रवेश गरेको छ। रनरेटको आधारमा फाइनलमा पुगेको युएईले अपराजित रहेको नेपालसँग फाइनल खेल्नेछ। मूलपानी मैदानमा आज भएको खेलमा हङकङ बढी दबावमा थियो। अङ्कविहीन हङकङ रनरेटमा निकै पछाडि थियो। त्यसैले हङकङलाई फाइनल प्रवेशका लागि जित मात्र होइन, ठूलो अन्तरको जित आवश्यक थियो। जहाँ पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 3 विकेट गुमाउँदै 212 रन बनायो। ओपनर तथा कप्तान निजाकत खान 9 रनमा आउट भए पनि दोस्रो विकेटका लागि मार्टिन कोन्जे र अंशुमान रथले दोस्रो विकेटका लागि 106 रनको शानदार शतकीय साझेदारी गरे। अंशुमान 41 रनमा आउट भए। मार्टिनले आक्रमक ब्याटिङ गर्ने क्रममा 55 बलको सामना गर्दै 10 चौका र 4 छक्का सहित 85 रनको पारी खेले। यस्तै बाबर हतार अभिजित 60 रनमा क्रिजमा रहे। बलिङमा युएईको प्रदर्शन कमजोर रह्यो। जवाफमा 213 रनको विजय लक्ष्य पछ्याएको 20 ओभरमा 5 विकेट गुमाउँदै 143 रनमा समेटियो। उसको लागि खालिद शाहले सर्वाधिक 35 रन जोड्दा निलन्स केसवारी अभिजित 31 रनमा क्रिजमा रहे। हङकङको बलर सामु युएईका ब्याटरहरूले खुलेर ब्याटिङ गर्न सकेनन्। बलिङमा एहसान खान, आयुष शुक्ला, नसरुल्ला राणा र यासिम मुर्तजाले एक एक विकेट लिए। हङकङले खेल 69 रनले जित्यो, तर फाइनलमा प्रवेश गर्न यो जित पर्याप्त भएन। हङकङ र युएईले 4 खेलमा समान 2-2 अङ्क बटुले, तर रनरेटमा युएईले बाजी मार्यो। अब उपाधिका लागि अपराजित रहेको नेपाल र युएई बीच शुक्रबार टियु मैदानमा प्रतिस्पर्धा हुनेछ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
नेपालका दुर्गामान तामाङ चौथो एसियाली पारा खेलकुद अन्तर्गत पावर लिफ्टिङमा समग्रमा 12 भएका छन्, जसमा 12 खेलाडी नै सहभागी थिए। चीनको हाङजाउ स्थित एक्सएक्सी जिम्नाजियममा भएको पुरुष 72 केजी मुनि समूह बीमा दुर्गाले पहिलो लिफ्टमा 85 केजी भार वहन गरे। दोस्रो लिफ्टमा उनले समान 91 केजी वजन उठाउने प्रयास गरेका थिए, तर उनी सफल भएनन्। यदि उनले 91 केजी वजन उचाल्न सफल भएको भए राष्ट्रिय कीर्तिमान बन्ने प्रशिक्षक सञ्जय महर्जनको भनाइ छ। उनकै नाममा 90 केजीको राष्ट्रिय कीर्तिमान छ।
दुर्गाको चुनौती समाप्त भएपछि पावर लिफ्टिङमा नेपालको यात्रा टुङ्गिएको छ। नेपालबाट पावर लिफ्टिङमा दुई पुरुष खेलाडी सहभागी थिए। दुर्गा अघि प्रतिस्पर्धा गरेका पवन घरती मगरले 49 केजी मुनि 76 केजी भारवहन गर्दै आफ्नो नाममा रहेको 75 केजीको राष्ट्रिय कीर्तिमानमा सुधार गरेका थिए। आर्थिक विषमताका कारण यसपटक दशैंमा पनि बजार उत्साहजनक बन्न सकेन। सधैँजसो चलायमान बन्न नसकेको बजार दशैंमा पनि जाग्न नसक्दा त्यसको असर चौतर्फी परेको छ। काठमाडौँ उपत्यकालाई लक्षित गरी हरेक वर्ष दशैंमा ल्याउने गरिएको खसीबोका, भेडा र च्याङ्ग्रामा पनि त्यसको असर देखिँदा व्यवसायी नराम्रोसँग हच्किएका छन्।
भक्तपुरको सल्लाघारीमा दशैंका लागि ल्याइएका खसी, बोका, भेडा र च्याङ्ग्रा अझै पनि छन्। यसपटकको दशैंमा सधैँ जस्तो बिक्री नभएपछि नबिकेका खसी, बोका, भेडा र च्याङ्ग्राको मूल्य व्यापारीले घटाएका छन्। दशैंका लागि मात्रै बजार लाग्ने भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 99 रोपनी जग्गामा भक्तपुर, काठमाडौँ, काभ्रे पलाञ्चोकदेखिका उपभोक्ताको भिड लागे पनि अपेक्षित रूपमा बिक्री हुन नसकेपछि व्यापारीले बुधबारदेखि मूल्य घटाएर बिक्री गर्न थालेका छन्। विजया दशमी अघिसम्म ग्राहकको बाटो हेरेका व्यापारीले एकादशी अर्थात् टीकाको भोलिपल्टको दिनदेखि मूल्य घटाएका हुन्। दशैंको लागि मुस्ताङ हुँदै ल्याइएको च्याङ्ग्रा आजबाट किलोमा 250 रुपैयाँ घटाइएको छ। सबै व्यापारीको सल्लाह अनुसार नै च्याङ्ग्राको मूल्य घटाएर प्रति किलो 1100 तय गरिएको छ। बझाङबाट ल्याइएको नेपाली च्याङ्ग्रा प्रति किलो 99मा बिक्री भइरहेको र चिनिया च्याङ्ग्रा प्रति किलो 1100 रुपैयाँमा बिक्री भइरहेको छ। च्याङ्ग्रा व्यापारी मेघबहादुर नेपालले मुस्ताङमै च्याङ्ग्रा महँगो तिर्नु परेकाले यस वर्ष मूल्य बढेको भए पनि आजबाट केही मूल्य घटाइएको बताए।
मुस्ताङबाट 358 पिस ल्याएँ, यता केरुङबाट 170 पिस आयो।
हजुर, कति वर्ष भयो हजुरले यो पेसा गर्नुभएको?
यो 30 वर्ष नि बढी भइसक्यो।
है, पोहोरको वर्ष भन्दाखेरि अहिले यसपालि अलिक कम हो बिक्री भएको है?
धेरै कम हो, धेरै कम।
के कारण कोही त्यो किन्न आउने नै
महँगीको कारण एउटा, अर्को चाहिँ अब पैसाको अभाव त हो नि। जनतासँग पैसै छैन, नेताहरूसँग छ।
है? अस्ति अष्टमी नवमी भन्दा अहिले घटिसक्यो र यसको भाउ
अनि अहिले यो राखेर रहँदैन, दिन प्रतिदिन घट्दै जान्छ। घटाएर दिनु पऱ्यो नि, जसरी भए पनि जति आउँछ त्यति त टिप्नु पऱ्यो।
कति थियो अस्ति नवमी? नवमीमा कति थियो
अब नवमीमा पनि यसपालि भावै आएन के, भावै मान्छे किन्ने मान्छे आएन। 1300ले बेच्दाखेरि बल्ल बल्ल साउ टेक्छ, त्योभन्दा तलमा बेच्दाखेरि 1200मा माथि बेनीभन्दा माथिबाट 1200मा जोखेर ल्याएको छ। अनि गाडी भाडा खर्च यहाँ कर दुनियाँ दिवाना गर्दा त बस्नु पऱ्यो, खानु पऱ्यो।
गर्दा अनि यहाँ बस्नु पर्यो। चीनबाट ल्याइएको च्याङ्ग्रा नेपाली व्यापारीले मुस्ताङबाट खरिद गर्दा किलोमा नभई प्रति गोटा 35,000देखि 40,000 रुपैयाँसम्म तिर्नु परेकाले यस वर्ष च्याङ्ग्रा महँगो बनेको हो। बुधबारबाट भेडाको पनि मूल्य घटाएर प्रति किलो 650 रुपैयाँमा बिक्री थालिएको छ।
भाउ अब यसलाई घट्या भन्न मिल्दैन क्या, यसैले घटाइरहेको छ। हामीले प्राइसमा घटाएको छैन, अब वेस्टेजमा घटिरहेको छ।
केजीको कसरी छ यो?
केजीको त्यतिखेर 1350मा बेचिरहेको हो, यो पछि आउँदाखेरि हल्का सस्तो नै, हामीलाई नि सस्तो आएपछि हामीले पनि सस्तोमै दिने हो।
हजुर, अहिले कति?
अहिले त्यही 1200सम्म बेचिरहेको छ।
त्यति धेरै कति? 400 भन्नुभयो? 400वटा ल्याउनु भएको थियो।
400वटा जति।
अब कहिलेसम्म बस्नुहुन्छ यो?
यो अब बसिँदैन होला, अब 2-4 दिन धेरै भयो।
यहाँ कति छ अब?
यहाँ 30वटा जति छ।
रातभरि त बेच्ने होइन नि, कहाँ राख्ने हो?
यही स्टल छ, त्यहीँ राख्ने त हो।
ए ल, हस्, हजुरको नाम?
मेरो फाइदा अब जस पोहोरको वर्ष थियो, त्यसपछि 4 वर्ष त डुबा नै छ।
हो, किन कोभिडले कि?
अब के गर्नु फाइदा कोभिडले त त्यस्तो त्यस्तो त होइन, अब खोइ मान्छेसँग अब जस बजार भाउ चर्को छ, भाउ यसको प्राइस दिनदिनै बढ्दै गएको छ, मान्छेसँग पैसा छैन, त्यही त हो नि।
त्यस्तै यहाँ खसीको मूल्य पनि घटाइएको छ। व्यापारीहरूले खसी आजबाट प्रति किलो 600 रुपैयाँमा बिक्री गर्न थालेका छन्। यस वर्ष यहाँ करिब 2000 खसी, 2000 भेडा र 2500 हाराहारी च्याङ्ग्रा ल्याइएको थियो। तर बजारमा देखिएको आर्थिक विषमता भनौं मन्दीको मारमा यसपटक भेडा च्याङ्ग्रा व्यापारी परेका छन्।
पछिल्लो समय सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षालाई बढावा दिएपछि विद्यार्थीको आकर्षण बढ्दै गर्दा अतिरिक्त क्रियाकलापका गतिविधि बढाउँदा आकर्षण अझ बढी थपिएको छ। दाङको तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टर यसैको उदाहरण बनेको छ। विद्यार्थीहरूले यहाँ पढाइसँगै निःशुल्क रूपमा कम्प्युटर शिक्षा, सङ्गीत र मार्शल आर्ट लगायतका खेल कौशल सिक्दै आएका छन्।
बिहान 8 बजे संगीत सिक्ने विद्यार्थीहरू विद्यालय पुगिसकेका हुन्छन् अनि कक्षा कोठामा पस्छन्। सबैले हात हातमा बाजाहरू लिन्छन् र सुरु हुन्छ संगीत कक्षा। यो दृश्य हरेक दिन देख्न पाइन्छ तुलसीपुरमा रहेको मावि तुलसीपुर सेन्टरमा। संगीतको मिठो धुनमा रमाएपछि मात्र विद्यार्थी अध्ययनका लागि तयारीमा लाग्छन्। विद्यार्थीहरूले विगत एक महिनादेखि संगीत प्रशिक्षकबाट संगीतको कक्षा लिन थालेका हुन्। संगीत सिक्ने बच्चैदेखिको रहर विद्यालयले पूरा गरेको भन्दै विद्यार्थीहरू खुसी छन्। विद्यालयले संगीतमा अझै सपोर्ट गरेमा धेरै प्रतिभा बाहिर आउने उनीहरूको विश्वास छ।
एकदमै खुसी छौँ हामी, म लगायत सबै स्टुडेन्टहरू एकदमै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। यहाँ पढाइ पनि एकदमै राम्रो छ र पढाइका साथसाथै खेलकुदहरू, सङ्गीत, म्युजिक क्लास सबै सिकाइन्छ, गिटारहरू सबै सिकाइन्छ।
एकदमै निकै खुसी छौँ। पहिला त आफै प्र्याक्टिस गर्थ्यौँ, थोरै थोरै केही अलिअलि जान्थ्यौँ, तर पनि अहिले विद्यालयले गुरुको व्यवस्था गरिदिनु भयो। त्यसप्रति विद्यार्थी पनि निकै उत्साहित हुनुहुन्छ र विभिन्न तिहार, दसैँ कार्यक्रम लगायत अन्य कार्यक्रममा पनि विद्यार्थी नियमित सिकिरहनु भएको छ।
विद्यालयका करिब 50 जना विद्यार्थीहरूले विभिन्न विधामा संगीत सिक्दै आएका छन्। संगीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने विद्यार्थीहरू सिक्न आउने गरेको र दैनिक 8 बजेदेखि 11 बजेसम्म प्रशिक्षण दिँदै आएको संगीत प्रशिक्षक शिक्षकहरू बताउँछन्।
एक महिना करिब करिब एक महिना हुन थाल्यो। अब विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्साहित छन्। अब यो सङ्गीत भने यस्तो विषय, यो यसको रिजल्ट त तुरुन्तको तुरुन्तै हामी रिजल्ट दिन सकिँदैन, यसको लागि टाइम लाग्छ। हामी स्कुलमा पढेको जस्तो सङ्गीत विषय त्यति इजी छैन। यसमा हामी प्र्याक्टिकली र थ्योरी दुइटै गर्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्गीत अलि जटिल विषय हो, यसको लागि टाइम लाग्छ। तर पनि यो एक महिनाको पिरियडमा विद्यार्थी भाइ बहिनीहरूले अपेक्षा गरे भन्दा राम्रो रिजल्ट दिएका छन्, राम्रै गर्छन् अपेक्षा छ, सिक्दैछन्। अब यो क्रमिक रूपमा सिक्दै जाने हो।
गत आर्थिक वर्षदेखि लुम्बिनी प्रदेश सरकारले संगीत कक्षाका लागि सहयोग गरेको भए तापनि कक्षा कोठाको अभाव छ। यही कारण संगीतको कक्षा पुस्तकालयमा सिकाउन बाध्य भएको विद्यालयका प्राध्यापकको गुनासो छ।
बालबालिकाको रुचि चाहिँ निकै छ सङ्गीतको क्षेत्रमा होइन, नाचगान बजानमा चाहिँ राम्रो रुचि छ। अब यसमा खास गरी हाम्रो यहाँ चाहिँ त्यस्तो जनशक्तिको पनि अलिकति समस्या छ। अनि अझ त्योभन्दा महत्त्वपूर्ण समस्या त हामीलाई के छ भने यहाँ विद्यार्थी सङ्ख्याको आधारमा जति संरचना बन्छन् त्यो संरचना चाहिँ विद्यार्थीले प्याक भइहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सङ्गीत क्लास चाहिँ अहिले पुस्तकालयमा चाहिँ के भने अभ्यास गराइरहनु परेको स्थिति छ। त्यस कारणले हामीलाई अहिले अब सङ्गीतको व्यवस्थित कक्षा कोठा, त्यसमा त्यही किसिमको चाहिने सङ्गीत सामग्रीहरू, त्यही किसिमको चाहिने के भने इन्स्ट्रुमेन्ट्सहरूको सेटिङ मिलाएर क्लासमै एउटा रुम नै छुट्टै व्यवस्था गर्न सकेपछि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। त्यो अलिकति समस्या भोगिरहेछौँ।
विद्यालयमा अहिले करिब 2500 विद्यार्थी छन्। विद्यार्थीहरूको रुचि र चाहना फरक फरक हुने हुँदा पढाइसँगै उनीहरूको चाहना अनुसार अतिरिक्त कक्षा दिँदै आएको विद्यालयको भनाइ छ, जसले गर्दा विद्यालयमा हरेक वर्ष विद्यार्थी थपिँदै गएका छन्। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
तराई मधेसमा आज दुर्गा भवानीको मूर्ति सेलाइएको छ। विधिवत रूपमा विगत 10 दिनदेखि दुर्गा भवानीको मूर्ति पूजा गरिएको स्थानहरूबाट विधि विधानपूर्वक नजिकको खोला र नदीहरूमा दुर्गा भगवतीको विसर्जन गरिएको अर्थात् सेलाइएको हो। यसका लागि कमला नदीमा आज भिड नै लागेको थियो। धनुषा संवाददाता घनश्याम मिश्रले कैद गरेका यी सुन्दर दृश्यहरू आजको जाँदा जाँदैमा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
उद्योग कलकारखाना दशैंमा बन्द हुँदा विद्युत खपत घट्यो। थप विद्युत निर्यातका लागि भारतबाट स्वीकृत नपाउँदा 500 मेगावाट विद्युत खेर जाँदै।
दशैंको टीका र जमरा लगाउने क्रम आज एकादशीका दिन पनि जारी। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा सहित आशीर्वाद दिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्मै चल्ने।
आर्थिक विषमताका कारण दशैंमा समेत बजार चलायमान बन्न नसक्दाको असर खसीबोकाको बिक्रीमा पनि पर्यो। बिक्री नभएपछि खसीबोका भेडाच्याङ्ग्राको मूल्य आजदेखि घटाइयो।
गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लंघन भएको राष्ट्रसंघीय महासचिव गुटेरेसको टिप्पणीप्रति इजरायल आक्रोशित। राष्ट्रसंघीय अधिकारीलाई भिजा दिन इजरायलद्वारा अस्वीकार।
र त्रिकोणात्मक टी–२० शृङ्खलामा हङकङसँग 69 रनले पराजित भए पनि रनरेटका आधारमा युएई फाइनलमा प्रवेश। उपाधिका लागि अपराजित रहेको नेपाल र युएई शुक्रबार खेल हुने।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour live.